तपाईँले यो घट्ट चाहिँ कहिलेबाट चलाउन थाल्नु भएको?
भयो 16-17 वर्ष जति भयो।
16-17 वर्षको।
हजुर,
घट्टमा चाहिँ अहिले मान्छेहरू कति आउँछन्?
ठिकै आउँछन्, त्यति बढी आउँदैनन्।
पहिलाको जति आउँदैनन्।
आउँदैनन्। पहिलाको जति आउनु अब मिल नभए भए आउँथे, मिल छ गाउँमा, त्यो हुनाले अहिले फाटाफुटा आउँछन्।
हजुर। पहिला चाहिँ कति कुटानी पिसानी गर्नुहुन्थ्यो दिनको?
पहिला त हुन्थ्यो नि त्यस्तै 4 मुरी 5 मुरी त्यस्तै कुटाउने पिनाउने हुन्थ्यो।
हजुर।
अहिले त कहाँ पाउनु, अहिले त पर्लै भयो भने मुरी 30 पाथी हो।
मुरी 30 पाथी मात्रै हो। कति लिनुहुन्छ अहिले पाथीको?
पहिला आधा मान लिएको थियो, अहिले 1 मान लिएछ।
भनेको पहिला एक पाथी
पिनेको आधा मान थियो।
आधा माना?
हजुर, अहिले 1 मान लिएछ, सबै ठाउँमा बढ्यो, त्यही भएर
हजुर। अहिले? हजुर। ए भनेको पहिला तपाईँको जीवन गुजारा गर्नको लागि घट्टले नै चल्थ्यो हो?
चल्थ्यो।
अहिले के छ?
अहिले ठिकै छ हजुर, के गर्ने, अलिअलि यसो दुःख जिलो चाहिँ काम चल्छ।
काम चल्छ।
हजुर,
अरू के काम गर्नुहुन्छ बा?
अरू के काम गर्ने हजुर, यस्तो मिस्त्री काम गर्ने अब अहिले सक्दिनँ, न त मिस्त्री काम गरेर हिँड्थेँ।
हजुर।
अब अहिले भयो 8-10 वर्षै भयो काम गर्नु नसके।
हजुर।
अहिले त्यत्तिकै यही घरतिर बस्ने, त्यही हो।
घरमा कतिजना हुनुहुन्छ?
घरमा अब छन् त 5-6 जना छन्, म त यहाँ एक्लै हो, एक्लै बस्छु।
एक्लै बस्नुहुन्छ? अरू कहाँ बस्नुहुन्छ र?
अरू माथि छोरा बुहारी ऊ माथि छन्, अर्को घर छ, छुट्टिएर बसे,
अर्को घर छ हो? भनेको छुट्टिएर बस्नु भएको छ? ए तपाईँ एक्लै हुनुहुन्छ यहाँ?
एक्लै छु।
ए अनि खाना बनाउने, खाने, गाह्रो साह्रो बिरामी पर्दा के गर्नुहुन्छ त?
हजुर, के गर्ने हजुर, सकेसम्म अलिअलि यसो लहरालुहरो गाडीमा गयो, गाडीमा यसो हस्पिटल मेडिकलतिर गयो, औषधि उपचार गऱ्यो आयो, त्यही हो, अरू के गर्ने।
कति वर्ष हुनुभयो?
म अहिले यो अब मङ्सिरले कति 72 लाग्छ।
72 लाग्नुहुन्छ।
हजुर,
कति छोरा कति छोरी बा?
छोरो एउटा छोरो, छोरी त 8वटी,
8वटा है। अनि श्रीमती
श्रीमती पनि छ, हुन्छ, उहीँ माथि छ छोरा।
हुनुहुन्छ? कहाँ हुनुहुन्छ त? भनेको छोरा बुहारीसँग हुनुहुन्छ।
हजुर,
तपाईँ चाहिँ एक्लै बस्नुहुन्छ हो?
म एक्लै हो यहाँ।
श्रीमतीसँग चाहिँ किन नबस्नु भएको, के भएको?
खै हजुर के भयो के भयो, त्यस्तै आफ्नो आफ्नो मनको ताना तराना एकवटा।
भनेको उहाँ चाहिँ छोरा बुहारीसँग बस्नु भएको। कति वर्ष भयो एक्लै एक्लै बस्न थालेको बुढाबुढी?
हजुर, भयो, म त अहिले 20-21 वर्ष भयो भइसक्यो।
20-21 वर्ष भइसक्यो। छोरा बुहारी छोरीहरूबाट कतिको माया पाउनु भएको छ, कतिको सपोर्ट साथ पाउनु भएको छ?
अलिअलि उनीहरूले सौदो माया गरिरहेका छन्, आउँछन् छोरीहरू।
आउनुहुन्छ घरमा?
अब उनीहरूले अलिअलि सौदो अलिअलि सहयोग गरिहाल्छन्। छोराले पनि कहिलेकाहीँ यसो सौदो सहयोग गर्छ।
गर्छन्,
अब मलाई सहयोग गर भने के गर्नु, उसको परिवारलाई पनि त सहयोग गर्नु पऱ्यो, त्यही पनि उसले यसो अलिअलि हेर्छ।
गर्नुहुन्छ।
हजुर
अब भनेको 70 काटिसक्नुभयो, 80 वर्षै पुग्न थालिसक्नुभयो, कहिलेसम्म यसरी गुजारा चलाउनुहुन्छ त?
हजुर, कहिलेसम्म सक्छु हजुर, अब के थाहा, आफ्नो पावरले कुन कुन बस्न सकिन्छ, पावरले भेटुन्जेल गयो नि त हो नि। पावर बसेपछि अनि सिद्धियो। यता चलाउनु नसक्ने उता चलाउनु नसक्ने भएपछि के लाग्छ, केही लाग्दैन।
घट्ट कति महिना चल्छ?
यो घर त बर्सात भयो भने असारबाट मङ्सिरसम्म चल्छ।
असारदेखि मङ्सिरसम्म।
हजुर,
भनेको बाँकी 4-5 महिना चाहिँ के गर्नुहुन्छ त?
के गर्ने हजुर, अनि यत्तिकै नि घरमा बस्ने, अलिअलि पकाइ तुल्याइ गर्ने, खाने, अरू के गर्नु।
यति महिनासम्म चलेको, असारदेखि मङ्सिरसम्म चलेको घट्टले जम्मा भएको खानेकुराले पुग्छ त?
पुग्छ किन नपुग्नु, म एउटा जति पनि पुग्छ, पुग्छ, कति खाइन्छ र।
पुग्छ होइन? के लाग्छ यो घट्ट अब विस्थापित हुँदै गयो, मिलहरू बढ्दै गए, मान्छे घट्दै गए, कस्तो लाग्छ बा?
हजुर, त्यही ठिकै छ हजुर। अब कसैले घट्ट मन पराउने हुन्छन्, घट्टमा आउँछन् है, कसैलाई छिटो चाहिएको छ, आफूले खाने होइन, बस्तीलाई त वरिपरि मिलमा पिन्ने पनि हुन्छन्। घटाएर धेर थोर आम्दानी भइरहन्छ नि।
घट्टामा पिस्न आउनेहरू, घट्टामा यो धान चामल लिएर आउनेहरू चाहिँ के के उद्देश्यले आउँछन् खास यहाँ के भएर आउँछ आइरहेको छन्?
उनीहरू अब यस्तै अब ढेँडो खाने भन्ने अलि राम्रो मकै लिएर आउँछन् ढेँडो खानलाई। कसैले भैँसीलाई दुहुनो भैँसीलाई पिठो खुवाउने बाख्रालाई भन्ने त्यही भएर आउने त भन्ने, अलि नराम्रो खालको मकै लिएर आउँछन्, यो भैँसीलाई खुवाउने यो बाख्रालाई खुवाउने भन्छन्।
घट्टामा पिसेको चाहिँ के हुन्छ खास, स्वाद फरक हुन्छ हो?
स्वाद फरक हुन्छ, कता कता फरक हुन्छ।
स्वाद हुन्छ नि, स्वादै बेग्लै हुन्छ।
घट्टा र मेलमा धेरै फरक हुन्छ। घट्टाको चाहिँ पानी थोरै भए पनि हुन्छ, मेलकालाई पानी धेरै चाहिन्छ।
ए तपाईँ घट्टामा पिस्न आइराख्नुहुन्छ?
म ऊ पिट्ने ल्याएको हो।
ए कति वर्ष भयो?
म त यहाँ उयो वर्ष यहाँ नत्र यो के अरे असार लगाइदिए पिँध ल्याउने, अनि कति महिना चल्छ त्यति ल्याउने।
भनेको वर्षभरिलाई पिसेर राख्नुहुन्छ घट्टामै?
पिसेर बर्खामा पिसेर राखिन मेलमा लैजान्छ नि लागेपछि
ए भनेको यहाँ सम्भव भएसम्म घट्टामै पिस्नुहुन्छ।
घटाइमा पिन्ने, अनि त्यहाँबाट भएन भने मेलमा लाने, त्यसो गर्ने।
घट्टाको चाहिँ स्वाद फरक हुन्छ हो?
धेरै फरक, धेरै फरक। मेलमा र घट्टाको धेरै फरक हुन्छ, त्यस्तो हुन्छ।
यो घट्टालाई चाहिँ प्रविधिमाबाट र बिजुलीबाट चलाउन मिल्छ कि नै?
बिजुलीबाट चलाउनु त मिल्छ सर, सकिँदैन सकिँदैन, खर्च धेरै आउँछ, सक्दैन।
सकिँदैन है, खर्च धेरै आउँछ हो। अहिले कसरी चलाउनु भएको छ हेर्न जान मिल्छ?
मिल्छ कि नहेर्नु।
जाउँ न।